हामीले पनि नबेच्नु भनेकै छौँ। अब पटक पटक किन भइरहेको छ? अब भोलि हामीले एउटा समिति बसेर
आज त्यही औषधि डाक्टरको सिफारिस बिना निर्वाध बेचिरहेको अवस्थामा उठाएको मुचुल्काको साँचीमा तपाईँ साइन गर्दै हुनुहुन्छ।
यो असाध्यै नराम्रो कुरा हो। एउटा जेनेरेसनै सिद्ध्याउने कुरामा चाहिँ जो लाग्नु भएको छ त्यसलाई दण्डनीय कारबाही हुनुपर्छ।
यसको असरको बारेमा त आकलन नगर्नु नै म भन्छु, कि धेरै खालको असरहरू पर्छ।
त्यसो प्रहरीले उठाएको मुचुल्का चाहिँ फेक हो?
मुचुल्का तपाईँ जबरजस्ती गर्नुभयो नि अस्ति सर, अस्ति त्यहाँ पुलिसहरू आएर
180 ट्याब्लेट सहित बरामद गरी आवश्यक थप कारबाहीको लागि औषधि व्यवस्था विभाग काठमाडौँमा पनि पठाएका थियौँ।
क्यामेराको विज्ञ तपाईँ होइन नि डाक्टर साहब, तपाईँ औषधि बिरामीको विज्ञ हो।
होइन, अब हाम्रो गल्ती कमजोरी छ नि, हामी स्वीकार्न तयार छौँ।
त्यति गर्दा गर्दै पनि अटेरी गरेर चाहिँ बिक्री गरेको र तपाईँले भने जस्तो चाहिँ यदि निषेध गरिरहेको छ भने हामीले कारवाहीमा पनि अगाडि बढ्छौँ।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन 2 रवि र आसपेनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो अनियमितता हुँदैछ भने तत्कालै हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। आज पनि कार्यक्रम मिसन विथ हेमराज लिएर प्रस्तुत हुँदै गर्दा विषय जुन कुनै होस्, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा यहाँहरूसँग सहयात्रा गरिरहँदा आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। दर्शक महानुभाव, एकैछिनै आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईँलाई एक महिना अगाडि लैजान चाहन्छु। एउटा स्ट्रिङ अपरेसन गरेका थियौँ हामीले। त्यो स्ट्रिङ अपरेसन गर्दाको थोरै क्लिप यहाँ प्रस्तुत गर्छु।
100को 2 पिस है मिलाएर दिनु दिदी यार, अघि पनि लिएर गएँ। टेनार आउनु त्यो 75को आउनु दिदी, 50को मात्र आएको दिदी।
तपाईँ हो चाहिँ को?
म त नर्स हो नि।
तपाईँले यो औषधि बेच्नु मिल्छ?
ल, औषधि त दिन त मिलिहाल्छ।
एकछिन, तपाईँ के अरे चाहिँ फार्मासिस्ट हो? हो कि
यहाँ त हाम्रो सबै सिस्टमै छ नि।
तपाईँसम्म आउँछु कि डाक्टर, तपाईँसम्म अहिले जोडिएको छैन। डाक्टर ढाका कुमार श्रेष्ठसँग म फेरि जोडौँला। एकछिन न, यो हेर्नु न तपाईँ आफै हेर्नु न।
एकछिन यो बन्द त गर्नु।
बन्द गर्दैन नि।
यस्तो त कहाँ हुन्छ त?
कसरी हुन्न?
कसले अधिकार दियो तपाईँहरूलाई?
म राज्यले दिएको अधिकार हो। यो के हो?
कसरी हुन्छ?
यो के हो त नि?
यो त भएन छ भने भन्नु पर्यो नि त।
यो के हो? तपाईँको अनुमति मागेर यो के बेच्नु भएको अहिले?
कुन तरिकाले यसरी के थर्काउनु भएको तपाईँले?
यो के बेच्नु भएको तपाईँले यो के बेच्नु भएको त नि?
यो बेच्नु मिल्छ? म
एकछिन, नो, सुन्नु, तपाईँले यसभन्दा प्लिज क्यामेरा बन्द नगर्नु है, क्यामेरा बन्द नगर्नु है, क्यामेरा बन्द नगर्नुहोस्, मेरो क्यामेरा बन्द नगर्नुहोस्।
भित्र आएर जानु।
तपाईँसँग अनुमति मागेर आएको छु म।
जानुहोस् प्लिज, जानुहोस्।
त्यस्तो धन्दा चलाएर नबस्नुहोस्। हस्पिटल चलाउने हस्पिटल चलाउनुहोस्, मेडिकल चलाउने मेडिकल चलाउनुहोस्, होइन? त्यस्तो हो, त्यही हो, भनाइ नै त्यही हो नि, सबैको त्यही हो, होइन? जे हो उही चलाउनु पर्यो नि।
मेरो टिमको सदस्यले अहिले सिफारिस लिएर आएको मलाई रेकर्ड देखाइदिनु न त, कहाँ छ, कहाँ छ?
होइन, यो तपाईँले मैले अघि नै भने नि त, सानोतिनो कहिले कहिले कसको सबै औँला बराबर हुँदैन।
कतिजना मान्छे लाइन लगाइदिउँ तपाईँबाट पीडित भएका मान्छे?
काम गर्दाखेरि टिमले काम गर्ने।
लागु औषध तथा मनोदीपक औषधिहरू चाहिँ बिक्री वितरण गर्न नपाइने भनेर चाहिँ हामीलाई नियामक गर्ने संस्था औषधि व्यवस्था विभाग नै छ। उक्त संस्थाले नै हामीलाई चाहिँ नियमन गर्छ।
यहाँहरूले कारवाही गर्न सक्ने दम राख्नुहुन्छ सर?
अवश्य, त्यति गर्दा गर्दै पनि अटेरी गरेर चाहिँ बिक्री गरेको र तपाईँले भने जस्तो चाहिँ यदि निषेध गरिरहेको छ भने हामीले कारवाहीमा पनि अगाडि बढ्छौँ।
यद्यपि यो काम तपाईँहरूको हामीले गरिदिनु पर्ने अनि तपाईँहरू काठमाडौँमा बसेर हाई सञ्चारले जाहिर खाने हो सर। हेर्नुभयो नि, हो दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोकमा रहेको दिया मेडिकल हलमा हामीले स्टिङ अपरेसन गरेका थियौँ। कारण थियो औषधि व्यवस्था विभागले नबेच्नु भनेको औषधिलाई चर्को मूल्य लिएर निर्बाध बेचिरहेको अवस्था। जब हामीलाई सूचना आयो त्यस पछाडि हामीले निगरानी बढाएका थियौँ। निगरानी बढाउँदै गर्दाखेरि सत्य पनि साबित भयो कि तात्कालीन समयमा हामीले गरेको अपरेसन सही थियो। तपाईँले भर्खरै क्लिप हेरिसक्नु भएको छ।
त्यस पछाडि सुध्रेलान् कि डाक्टर ढाका कुमार श्रेष्ठ भनेका थियौँ, अपेक्षा गरेका थियौँ, तर उनी कहाँ सुध्रिन्थे र फेरि प्रहरीको टोलीले स्टिङ अपरेसन गरेको छ। एकपटक होइन, पटक पटक पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोकमा रहेको दिया मेडिकल हलमा टापेन्टा, ट्रामाडोल लगायतका औषधि व्यवस्था विभागले डाक्टरको सिफारिस बिना नबेच्नु भनेका औषधिलाई बेचिरहँदा रहेछन्। जब प्रहरीले अपरेसन गर्दै थियो, हामी पनि पुगेका थियौँ। पहिला हामीले गऱ्यौँ अपरेसन, त्यस पछाडि प्रहरीले गर्यो अपरेसन। यहाँबाट हेर्नुहोस्। ए हजुरको नाम के?
मेरो भीमकुमारी राई हो।
कहाँबाट आउनुभयो?
म यहीँ बस्छु पसपारङमा।
ए के भएको अरे?
यो अहिले भयो होला या मतलब कति भयो, 8-9 महिना भयो। त्यहाँ मलाई सुगर चेक गर्न आउँदाखेरि मेरो रगत दिइराखेको, रगत चाहिँ त्यहीँ राखेछ। अनि त्यसै मलाई ऊ रिपोर्ट दिएको कि
कहाँ कहाँ आउनुभएको रगत चेक गर्न?
यहीँ यही पसलमा, के अरे मेडिकलमा, यही यो दिया मेडिकल।
यसभन्दा अगाडि तपाईँले चेक गर्न आउनुभएको थियो?
मलाई योभन्दा अब 8-9 महिना भयो कि त्यस्तो भएको। पहिला अब यस्तै हो, त्यो
भन्नुको मतलब यहाँ लापरवाही भयो त्यति बेला तपाईँमा भन्ने कुरा तपाईँको आशय?
लापरवाही गरेको। हजुर, म बिहानै आएँ यहाँनिर, रगत माथि ऊ के अरे उस ल्याबमा मान्छे थियो होइन, ल्याबको उसले अनि रगत तानेर अनि राख्यो खाना खाली पेटमा होइन, खाली पेटमा आएको। अनि अब खाएर पनि चेक गर्नु भन्नुभयो। अनि त्यसपछि हुन्छ नि त, अब 10 बजीसम्म तपाईँ बस्नुहुन्छ भने म चेक दिइराख्छु रगत भनेर यहाँको तलको उसलाई दिइराखेँ, त्यो बहिनीहरूलाई, औषध दिने बहिनीहरूलाई होइन। अनि त्यसपछि दिइराखेको भरे अब तपाईँहरूले अब भ्याउनुहुन्न होला, अब किन चेक गर्ने र मैले भनेको, म बोलाएर भए पनि म चेक गर्नु लाउँछु भन्नुभयो उहाँ तलको उसले। अनि त्यसपछि हुन्छ नि त भनेर अनि म पसल गएँ दिएर। पछि आउँदाखेरि फेरि बेलुका मात्रै म आउँछु भनेर म बेलुका आएँ। बेलुका आउँदाखेरि त यहाँको उसले के अरे बहिनीले तिनीहरू दिने मान्छे त गइसक्यो नि त, अनि जग्गा चेक गर्ने मान्छे भन्यो। लौ न त त्यसो भए म भोलि बिहान आउँछु भने। भोलि बिहान त मान्छे त्यो माथि गएँ, माथिको ल्याबको उसलाई सोधेँ, खै त नि मैले चेकै गरेको छैन तपाईँको रगत भन्छ। अनि त्यसो भए त अनि कस्तो नि यो रिपोर्ट चाहिँ किन दिए त नि मलाई भनेर मैले भनिदिएँ। त्यो रगत चेकै नगरिकन मलाई त्यो रिपोर्ट दिएको कि, त्यस्तो पनि हुँदो रहेछ यो लापरवाही। अनि मैले बेसरी गाली गरेर म गएँ। म उतिखेरै मैले पुलिस ल्याएर अनि यता उ गरेको भए उतिखेरै यहाँ ताला लाग्ने हो। त्यस्तो यहाँ नै एकदम लापरवाही गरे। रगत दिइराखेको छ, रगतको चेकै नगरी रिपोर्ट दिए मलाई।
रिपोर्टमा के आएको थियो?
अब के आउनु न के आउनु, केही न केही रिपोर्ट त्यसै त्यो बनाएर दिएको कि। बिहानको 160 आएको थियो खाली पेटमा, अनि 165 गरेर दिएको। त्यो रिपोर्ट अझै पनि होला मेरो कागज के घरमा। त्यस्तो गर्ने रहेछ यहाँनिर। उतिखेर मैले उसमा गएको भए चाहिँ हुने हो, तर मैले ठिकै छ
भनेपछि यहाँ यस्तो खालको लापरवाही चाहिँ हुन्छ भन्ने तपाईँको आशा है?
यहाँ हुन्छ, मलाई नै भयो। अनि के भन्ने त अनि।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोकमा रहेको दिया मेडिकल हल, यसभन्दा अगाडि हामीले यसको स्टिङ अपरेसन गरेका थियौँ। औषधि व्यवस्था विभागले नबेच्नु भनेको औषधि निर्वाध बेचिरहँदा औषधि व्यवस्था विभागले डाक्टरको सिफारिस बिना नबेच्नु भनेका औषधिहरू निर्वाध बेचिरहेको सन्दर्भमा हामीले स्टिङ अपरेसन गरेका थियौँ। त्यस पछाडि वडा प्रहरी कार्यालय बैदामले यो बिचमा पनि एउटा अपरेसन गर्यो र अहिले पनि दिया मेडिकल हलको यो सटर झरेको छ। कारण भनेको औषधि व्यवस्था विभागले नबेच्नु भनेको औषधि निर्वाध बेचिरहेको सन्दर्भमा प्रहरी टोलीले फेला पारिसके पछाडि अहिले यहाँ प्रहरीको उपस्थिति छ र यसलाई मुचुल्का गर्ने कार्य हुँदैछ। दर्शक महानुभाव, डाक्टर ढाका कुमार श्रेष्ठले सञ्चालन गरेको दिया मेडिकल हल पृथ्वी चोकमा छ। विशेषतः औषधि व्यवस्था विभागले डाक्टरको सिफारिस बिना नबेच्नु भनेका औषधि बेच्ने गरेको हामीले तथ्य यसभन्दा अगाडि कार्यक्रममा सम्प्रेषण गरिसकेका छौँ। यो बिचमा पनि वडा प्रहरी कार्यालय बैदामले एउटा अपरेसन गर्यो र आज पनि फेरि प्रहरीकै टोलीले फेला पारेको छ। औषधि व्यवस्था विभाग भन्छ त्यस्ता खालका औषधि डाक्टरको सिफारिसमा, त्यो पनि हस्पिटलको फार्मेसीले डाक्टरको सिफारिसमा रेकर्ड राखेर बेच्नु भन्छ, तर निर्वाध डाक्टर ढाका कुमार श्रेष्ठले सञ्चालन गरेको दिया मेडिकल हलले पटक पटक यसरी बिक्री गर्ने गरेको तथ्य हामीले पनि यसभन्दा अगाडि हाम्रै कार्यक्रममा सम्प्रेषण गरेका थियौँ र आज पनि वडा प्रहरी कार्यालय बैदामको प्रहरी टोलीको टिमले फेला पारेको छ। र यो सटर एकपटक यहाँलाई देखाउँ। अन्तत वडा प्रहरी कार्यालय बैदाम प्रहरी टोलीले यो दिया मेडिकल हलमा त्यस्ता खालका औषधि बिक्री वितरण गर्दै गरेको, डाक्टरको सिफारिस बिना नबेच्नु भनेका औषधि बिक्री वितरण गर्दै गरेको सन्दर्भमा यो सटर झारेको छ।
श्रीमतीले हो, तर धेरै युज गर्दैन, कहिले कहिले गर्छ। ढाड दुख्यो भने गर्छ क्या, ढाड दुख्यो भने गर्छ युज।
कसो अरे? अनि ढाड दुख्यो भनेर यस्तै यो मेडिसिन युज गर्ने डाक्टरको केही छ?
डाक्टरको सिफारिस लिएर आउनु भएको थियो? छैन? कति पैसा तिर्नुभयो?
300 रुपियाँ, 300 300,
कति? 300।
कतिवटा ट्याब्लेट?
त्यही तिन चारवटा थियो क्या।
ए अलि यता फर्किदिनु न। तपाईँको नाम के भन्नु अरे?
मेरो खेम हो,
के नामको औषधि अरे?
टु पेन हो क्या।
टुपिन। उहाँ चाहिँ औषधि व्यवसायी समितिको कार्य समिति सदस्य हुनुहुन्छ र औषधि व्यवसायी पनि हुनुहुन्छ होइन? उहाँले भन्नुभयो टुपिन, मलाई त थाहा छैन, म मेडिकल पर्सन होइन सर है। टुपिन भन्ने औषधि खास के को हो अथवा त्यसको फुल नेम के हो?
यो जेनेरिक नेम यसको टापेन्टाडोल हो। यो दुखाइमा चाहिँ युज हुन्छ।
डाक्टरको सिफारिस चाहिन्छ कि चाहिन्न औषधि किन्दा?
चाहिन्छ चाहिन्छ चाहिन्छ, बगाइता चाहिन्छ,
औषधि व्यवस्था विभागले यो औषधि चाहिँ डाक्टरको सिफारिस बिना नबेच्नु भनेर भनेको विषयमा तपाईँहरू जानकार हुनुहुन्छ नि?
थाहा छ।
यसरी बेच्नुलाई के भन्नुहुन्छ?
यो त अवैधानिक भयो, यसरी बेच्न हुन्थेन। अब बेचेको हो भने यसरी बेच्न पाइँदैन, बेच्न नहुने हो।
टुपिन औषधि व्यवस्था विभागले डाक्टरको सिफारिसमा हस्पिटलको फार्मेसीले रेकर्ड, डाक्टरको सिफारिसको रेकर्ड राखेर बेच्नु चाहिँ भन्छ, तर यसरी रिटेलले चाहिँ बेच्न मिलेन।
त्यही हो। हो, मिलेन। डाक्टरको पूर्जा भयो भने मिल्यो।
यो दिया मेडिकलले एकपटक मात्रै होइन, यसभन्दा अगाडि हामीले एउटा स्टिङ गऱ्यौँ, त्यसभन्दा पछाडि फेरि प्रहरीले गर्यो र आज फेरि प्रहरीको र यो स्टिङ अपरेसनमा टुपिन भन्ने औषधि किन्दा किन्दै समातेको छ प्रहरीले।
हजुर हजुर, यदि उहाँले त्यो बेचेको भने मिस्टेक भयो।
औषधि व्यवसायी समिति कास्कीका उपाध्यक्ष हुनुहुन्छ, नमस्ते।
नमस्ते।
यो के भइरहेछ यहाँ?
अब हामीले नै अब बुझ्न आखम बल्ल पटक पटक भएको नै हो। अब यसमा अस्ति 15-20 दिन अगाडि पनि यो विषयमा हजुरले नै तथ्यहरू निकाल्नु भएको हो। अब हामीले पनि नबेच्नु भनेकै छौँ। अब पटक पटक किन भइरहेको छ? अब भोलि हामीले एउटा समिति बसेर हाम्रो कार्य समिति सदस्य सबैजना बसेर एकचोटि उहाँसँग बस्छौँ हामी भोलि।
ओके, औषधि व्यवस्था विभाग करिबन 200 किलोमिटर छ काठमाडौँमा, नियमन गर्ने औषधि व्यवस्था विभाग नै हो। हामीले यसभन्दा अगाडि महानिर्देशकसँग पनि कुरा गरेका थियौँ र औषधि व्यवस्था विभाग आयो के गर्यो त्यो एउटा पाटो भयो, फेरि पनि भेटिएको छ, भेटिराख्ने, अनि यो त अटेरीपन भयो जस्तो लाग्दैन?
टेलिफोन भएको चाहिँ हो जस्तो लाग्यो, यदि हो भने बेचेको हो भने चाहिँ यो हो भने चाहिँ होइन, यो बेच्न चाहिँ मिल्दै मिल्दैन। अब हामी यसमा चाहिँ भोलि कन्फर्म हामी बस्छौँ, बसेर अब
सुन्नुहोस्, किन्ने मान्छे एकचोटि यहाँ हुनुहुन्छ सर, किन्ने मान्छे यहीँ यहाँनिर हुनुहुन्छ। ए सर यसो यता फर्किदिनु त, तपाईँले टुपिन भन्ने औषधि किन्नुभएको हो नि?
अँ अँ,
हो? कति ट्याब्लेट?
तिन चारवटा थियो क्या,
ए 3-4 वटा। कति तिर्नुभयो?
300 रुपियाँ।
हो, सुन्नुभयो? किन्ने मान्छे उहाँ कति बजीतिर?
बजे त थाहा भएन,
1 घन्टा भयो।
खै 1-1.5 घन्टा भयो होला।
कतिजना आउनुभएको थियो?
एक्लै हो म।
एक्लै आउनुभएको थियो। अनि डक्टरको सिफारिस खै?
छैन।
सिफारिस बिनै किनेर लानुहुन्थ्यो यहीँबाट? यता फर्किदिनु यता, यहीँबाट लानुहुन्थ्यो जहिले नि?
अँ अँ, जहिले नि होइन, कहिले कहिले।
ए ओके, सुन्नुभयो? अब त विश्वास भयो होला नि, हो रहेछ उहाँ अनुसारै।
भयो।
अब के, अब औषधि व्यवसाय समिति कास्की के गर्छ?
अब यसमा हामीले चाहिँ अब भन्ने नबेच्नु नै भन्ने हो, हामीलाई अधिकार छैन यो विषयमा धेरै कारवाही गर्ने चाहिँ।
डिडिएलाई के भन्नुहुन्छ?
अब डिडिए अब आउँदैछ, 5-7 दिनमा आउँदैछ पोखरा। अनि डिडिएले अस्ति पनि हल्का कुरा डिडिएबाट कुरा भएको पनि थियो दिया मिडियाको विषयमा। अब हामीलाई एकचोटि जानु भनेको छ, अब 5-7 दिनपछि आउँछ पोखरा, अनि एकचोटि बसौँला हामी है।
हस्, धन्यवाद।
धन्यवाद।
पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोकमा रहेको दिहा मेडिकल हलमा डाक्टरको सिफारिस बिना नबेच्नु भनेको औषधि टापेन्डाडोल, जसलाई टुपिन पनि भन्दो रहेछ, त्यो औषधि किन्दै गर्दाखेरि ती व्यक्तिलाई समात्यो। त्यस पछाडि अहिले मुसुल्का उठाउने कार्य भइरहेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 9 का जनप्रतिनिधि पनि हुनुहुन्छ यहाँ, हामी थोरै प्रतिक्रिया उहाँसँग पनि लिन्छौँ। यो पटक पटक दिया मेडिकल हल अर्थात् सञ्चालक डाक्टर ढाका कुमार श्रेष्ठको यो मेडिकलमा यो हुँदै गर्दाखेरि आम दर्शकले विश्लेषण गर्नुहोस्। हामीलाई आग्रह पूर्वाग्रह कसैसँग छैन, सिर्फ यति हो कि यसभन्दा अगाडि पनि यो कार्य नगर्नुहोस्, युवाहरू बिग्रिए, हाम्रा भाइबती छोराहरू साथीहरू बिग्रिए भनेर भनेकै थियौँ। त्यस पछाडि पनि प्रहरीले एउटा स्टिङ अपरेसन गरेकै थियो र पनि उहाँले बेच्न नछोडिसके पछाडि फेरि आज प्रहरी टोलीले चाहिँ नियन्त्रणमा लिएको छ र मुसुल्का उठाइरहेको दृश्य तपाईँलाई देख्न सक्नुहुन्छ। एकैछिन पख्नुहोस् है, एकैछिन है, म थोरै कुरा सम्झाउँछु। करिब एक महिना अगाडि पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोकमा रहेको दिया मेडिकल हल, जसका सञ्चालक डाक्टर ढाका कुमार श्रेष्ठ, जब हाम्रो कार्यालयमा गुनासो आयो डाक्टरको सिफारिस बिना नबेच्नु भनेको औषधि खुलेआम डाक्टरको सिफारिस नलिकन यो मेडिकलले बेच्छ भनिसके पछाडि हाम्रो टिमले निगरानी बढाएको थियो। निगरानी बढाइसके पछाडि हामीले एउटा अपरेसन गरेका थियौँ, स्टिङ अपरेसन, जहाँ हामीले फेला पारेका थियौँ। त्यस पछाडि त्यो कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण भयो। त्यस पछाडि केही दिन अगाडि मात्रै वडा प्रहरी कार्यालय बोइदामको प्रहरी टोलीले फेरि सोही औषधि निर्बाध डाक्टरको सिफारिस बिना बिक्री गर्दै गरेको अवस्थामा फेरि फेला पारो। फेरि आज सोही औषधि डाक्टरको सिफारिस बिना बढी मूल्य लिएर बिक्री गर्दै गरेको अवस्थामा फेला परेको छ। डाक्टर साहब, हजुरले नसुन्नु भएको कि नटेर्नु भएको, कृपया तपाईँ पढेर डाक्टर बन्नुभएको, तपाईँको पेसा र तपाईँप्रति हाम्रो सम्मान छ, तर भोलिका तपाईँ जस्तै डाक्टर, इन्जिनियर, पाइलट बन्ने र देशका भविष्यका कर्णधार युवाहरूले यस्ता खालका औषधिहरू प्रयोग गरेर कुलतमा फस्दै गर्दाखेरि अलिकति हामीले सोचौँ न डाक्टर साहब। फेरि आज फेला परेको छ र यति बेला पोखरा महानगरपालिका वार्ड नम्बर 9 नजोडिने कुरै भएन, वार्ड नम्बर 9मै पर्छ। पोखरा महानगरपालिका वार्ड नम्बर 9 का वडा सदस्य नन्दराम सर मसँग हुनुहुन्छ, म कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सुरुमा यहाँ प्रवेश गर्नुभन्दा अगाडि अलिकति जोडेँ है, तपाईँ यो अवस्थामा पुग्नुभयो युवा अवस्था पार गरेर र जनप्रतिनिधि भएर समाजको, पालिकाको, देशको सेवा गरिराख्नु भएको छ। यस्ता खालका औषधि डाक्टरको सिफारिस बिना नबेच्नु भनेर औषधि व्यवस्था विभागले बकाइदा सूचना निकालेको हामीलाई छर्लङ्ग थाहा छ। आज त्यही औषधि डाक्टरको सिफारिस बिना निर्वाध बेचिरहेको अवस्थामा उठाएको मुचुल्काको साँचीमा तपाईँ साइन गर्दै हुनुहुन्छ।
धन्यवाद यसको यो प्रश्नको लागि। यो ड्रग्स एब्युज भनेको यो असाध्यै नराम्रो कुरा हो। एउटा जेनेरेसनै सिद्ध्याउने कुरामा चाहिँ जो लाग्नु भएको छ त्यसलाई दण्डनीय कारबाही हुनुपर्छ। त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ प्रेसक्रिप्सन बिनाको चाहिँ दिनु चाहिँ महागलत कुरा हो। त्यसलाई चाहिँ कारबाही गर्ने अधिकार कसलाई छ?
औषधि व्यवस्था विभागलाई
अवस्था व्यवस्था विभाग होला, कानुन होला, सबै होला, तीलाई चाहिँ हामीले समन्वय गर्नु जरुरी पनि छ। मेरो वडामा चाहिँ यो बारम्बार हुनु भनेको चाहिँ यो तल्लो बेल्ट भनेको हाम्रो वडाको चाहिँ दक्षिणी बेल्ट चाहिँ अलिकति ल्याक अफ एजुकेसन भनेको चाहिँ अलिकति एजुकेसनमा कमजोर छ। अनि बसबाग यहीँ छ, यात्रुलाई ठग्ने दुर्व्यसनलाई चाहिँ प्रोत्साहन गर्ने ठाउँ छ। त्यसलाई चाहिँ प्रहरी पनि निगरानी हुनुपऱ्यो, वडाको पनि निगरानी हुनुपऱ्यो, हजुरहरू जस्तो पत्रकारको पनि एकदम निगरानी हुनु जरुरी छ। त्यसको लागि चाहिँ वडा नम्बर 9 सधैँ कानुनको लागि साथ र सहयोगको लागि चाहिँ सधैँ तत्पर छ। ढुक्क हुनुहोस्, कारवाही गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी सधैँ साथमा छौँ।
एउटा तपाईँले अघि पनि जोड्नुभयो, विशेष त युवा पिँढीहरू जो देशका भविष्य हुन्, डाक्टरको सिफारिस बिना नबेच्नु भनेको औषधि डाक्टर ढाका कुमार श्रेष्ठको मेडिकलमा निर्वाध बिक्री हुँदा हामीले यसभन्दा अगाडि एउटा स्ट्रिङ गरेका थियौँ, सायद हेर्नुभयो, हामी गलत थियौँ र?
हेरेछु हजुर, गलत त हुनुहुन्थेन। त्यो यो ढाका कुमार श्रेष्ठले प्रयोग गरेको दिया मेडिकल चाहिँ उहाँको नाममा थियो कि थिएन भन्ने कुरा चाहिँ कानुनी चाहिँ अलिकति हजुरले मलाई बुझाइदिनु भयो अझै राम्रो हुन्थ्यो।
ओके, ठिक छ। योसँग सम्बन्धित नियमन निकाय छ, हामी घचघच्याउँछौँ र आगामी दिनमा यस्तो गर्नु हुँदैन भन्छु म।
हजुर,
नियमसङ्गत गर्नुपर्छ, तर गर्नेहरूलाई के छ तपाईँको सन्देश?
सबभन्दा ठुलो कुरो चाहिँ ड्रग्स भनेको दबाई चाहिँ हामी सबैले खानुपर्छ, चाहिँदा खाने हो। यसलाई चाहिँ दुरुपयोग गर्न भएन। दुरुपयोग गर्ने भनेको डाक्टर नै गर्न लाग्यो भने चाहिँ डाक्टर नै गर्ने, सेवाग्राहीलाई नै बिगार्ने, युवा जेनेरेसनलाई बिगार्ने भयो भने तिनलाई चाहिँ कारवाही गर्नुपर्छ। कानुन विपरीत गर्नेलाई त दण्ड सजाय हुनुपर्छ। म कानुनको एउटा स्थानीय सरकारको नेतृत्व गरेको मान्छे, हजुरको साथ र सहयोगमा सधैँ तत्पर हुन्छु, दण्डनीय कारवाही हुनुपर्छ। हस्, धन्यवाद।
म कुराकानी गर्न चाहन्छु औषधि व्यवसायी समिति गण्डकी प्रदेशका अध्यक्ष कृष्ण सर मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा कोट्याएँ पनि। पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोकमा रहेको दिया मेडिकल एक पटक मात्रै होइन, पटक पटक डाक्टरको सिफारिस बिना नबेच्नु भनेका औषधिहरू बिक्री वितरण गरेको भन्दै प्रहरीले लिस्टिङ गरेको छ। हो, ती औषधि डाक्टरको सिफारिस बिना बेच्न मिल्दैन?
हेमराज सर, पहिला त तपाईँले जुन गण्डकी प्रदेशको हिसाबले मलाई यहाँ बोलाउनु भयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। जुन तपाईँले इभिडेन्स मलाई केही कुराहरू देखाउनु भयो दृश्यमा पनि, यो गण्डकी प्रदेश हामीले 9 जिल्लाहरू हेर्ने गर्छौँ, तपाईँ नवलपुरदेखि म्याग्दीसम्म, मुस्ताङ र मनाङमा हाम्रो शाखा चाहिँ छैन। जुन एउटा काशी जिल्लाको बारेमा एउटा मेडिकलको विषयमा यहाँले भन्नुभयो र म पनि काशी जिल्लाको औषधि व्यवसायी भएको नाताले र लामो समय यहाँ एउटा स्वास्थ्यकर्मीको रूपमै काम गरेको र स्वास्थ्यकर्मीको रूपमा जिम्मेवारी रहेको हुनाले जुन कुराहरूले यहाँले देखाउनु भयो र उठाउनु भयो, त्यो हिसाबले हेर्दा यदि जुन तपाईँले देखाएको दृश्यमा भएको कुराहरू प्रमाणित भयो भने र जुन तपाईँले केही औषधिको नामहरू दिनुभयो त्यहाँ टपेन्टाडोल, हाम्रो औषधि व्यवस्था विभागले 2080 5 महिना 24 गते नै यो र यो लगायतका मिश्रित औषधिहरूको विषयमा एउटा व्यवस्थापिका गरेको छ होइन। सरकारले औषधि सल्लाहकार समितिले 80 4 महिना 24 गरेको हो र विभागले एक महिनापछि चाहिँ हामीलाई पनि सर्कुलर गरेको थियो। त्यो हिसाबले टपेन्टाडोल र टपेन्टाडोल मिश्रित औषधिहरू सरकारी अस्पताल र निजी अस्पतालका फार्मेसीबाट मात्र बिक्री वितरण गर्ने र त्यो बेलामा भएका सञ्चित भएका आफूसँग भएका औषधिहरू निश्चित समयभित्र चाहिँ आफ्नो थोक विक्रेतालाई फिर्ता गर्ने भनेर हामीले सर्कुलर पनि गरेका छौँ गण्डकी प्रदेशभित्र, यहाँले पनि थाहा पाउनु भयो होला। यसै अनुसार सम्पूर्ण जिल्ला शाखाहरूमा हाम्रा जुन शाखाहरू छन् त्यहाँ चाहिँ ती औषधिहरू हाम्रा खुद्रा औषधि व्यवसायीहरूले फिर्ता गरेको हामीले चाहिँ पाएका थियौँ। तर मलाई दुःख लागेको छ अहिले हाम्रो यो गण्डकी प्रदेशको राजधानी पोखराकै तपाईँले भनेअनुसारको औषधि पसलबाट एकपटक नभएर दुई तिन पटक चाहिँ देखियो भएर तपाईँको स्टिङ अपरेसन नेपाल प्रहरीको सायद त्यसमा मैले औषधि व्यवस्था विभागको त उपस्थित देखिनँ ले चाहिँ यहाँ औषधिहरू यसरी बेचबिखन भएको भन्ने चाहिँ आएको छ। यदि त्यो प्रमाणित भयो र बेचबिखन भएको भने त्यो औषधि व्यवस्था विभागको नियम विपरीत र औषधि व्यवसायी सङ्घको हाम्रो जुन एउटा व्यावसायिक आचार समिति छ त्यो विपरीत भन्ने चाहिँ मैले महसुस गरेको छु।
जस्तो डाक्टर ढाका कुमार श्रेष्ठ आफै डाक्टर हुनुहुन्छ र उहाँको पद, उहाँको पढाइलाई हाम्रो सम्मान छ, तर यस्ता खालका औषधिहरू प्रयोग गर्दाखेरि अथवा दुरुपयोग हुँदाखेरि हुने समस्या चाहिँ के के हुन्, कस्तो खालको समस्या निम्त्याउन सक्छ?
एउटा चाहिँ मैले हजुरलाई अर्को कुरा जोड्न चाहेँ, जुन डाक्टर ढाका कुमार श्रेष्ठको कुरा गर्नुभयो, डाक्टरमा हुने अधिकारको बारेमा म औषधि व्यवसायी सङ्घ गण्डकी प्रदेशको अध्यक्षको हिसाबले उहाँहरूको राइट्स उहाँले प्रिस्क्राइब गर्ने कुराहरूको विषयमा मैले बोल्न चाहिँ मिल्दैन। तर एज अ औषधि पसल फार्मेसीको हिसाबले जुन हामीले डिस्पेन्स गर्छौँ त्यो हिसाबले यदि हामीले चाहिँ त्यस्ता औषधिहरू कुनै पनि औषधि व्यवसायीको अथवा पसलबाट जानेर अथवा नजानेर अथवा नियतवश डिस्पेन्स हुन गयो भने एउटा कुरा हामीले त देशको कानुनै मानेनौँ, देशको कानुन नमानेपछि अब यसको असर के हुनसक्छ भन्ने विषयमा जानुपर्छ जस्तो लाग्दैन। तैपनि त्यस्ता औषधिहरू जुन लाग्छन्, औषधि लागु औषधको रूपमा सरकारले लिएको छ, त्यो गऱ्यौँ भने हामी कानुनबाट दण्डित हुनुपर्छ, जसले गर्दा हाम्रो समाजमा मान प्रतिष्ठा र अरूमा आँच आउँछ। र अन्य औषधि व्यवसायहरू जुन चाहिँ आफ्नो व्यवसाय गर्नुभएको छ उहाँहरूलाई पनि यस्तो औषधि पसलले गर्दो रहेछन् भन्ने एउटा खालको नराम्रो खालको मेसेज जान्छ। त्यस कारण यस्ता औषधिहरू बेच्दा अर्को कुरा कसैको छोरा नाति अथवा कसैको छिमेकी कुलतमा फस्यो भने त्यसको रेस्पोन्सिबिलिटी त्यो जुन बेच्ने व्यवसायले लिनुपर्ने हुन्छ। यस कारणले हामीले जुन गभर्मेन्टले गरेका कुराहरू नियम कानुन कुराहरू मिचेर हामीले चाहिँ त्यस्ता औषधिहरू बेच्यौँ भने यसले एउटा व्यक्तिगत असर, सामाजिक असर र संस्थागत असर गर्ने हुनाले यसको असरको बारेमा त आकलन नगर्नु नै म भन्छु, किनभने धेरै खालको असरहरू पर्छ यसले। एउटा व्यक्तिगत जीवनदेखि लिएर आफ्नो जुन व्यवसायको संस्थागत मर्यादा विपरीत भएकोले सबै कुराहरूमा असर गर्छ। जुन यहाँले पटक पटक नाम दिनुभएको छ डाक्टरको साथको कुरा, उहाँले प्रिस्क्राइब गर्ने कुरा फेरि मैले उहाँले चाहिँ प्रिस्क्राइब गर्न हुने नहुने कुरा म व्यवसाय सङ्घको अध्यक्षले भन्न मिल्दैन। तर कुनै फार्मेसीबाट टपेन्टाडोल अथवा त्यो मिश्रित औषधिहरू चाहिँ बेच्नु अहिले आजको मितिमा अथवा त्यो जुन जुन समय सीमा छ नि त्यो पछि बेचियो भने त्यो चाहिँ कानुन विपरीत हो। तर यति मात्र भन्न सक्छु।
200 किलोमिटर टाढा छ औषधि व्यवस्था विभाग।
हजुर,
नियमन गर्ने उनै हो। तर त्यो औषधि व्यवस्था विभागको शाखा कार्यालय अर्थात् त्यसलाई विकेन्द्रीकरण गरेर गण्डकी प्रदेशको राजधानी पोखरामा आवश्यक छ भन्ने कुराको आवश्यकता महसुस गराएछ।
तपाईँले एउटा सञ्चारकर्मीको रूपमा प्रदेश जुन नेपालमा प्रादेशिक संरचना आयो त्यति बेला तपाईँहरूको ठुलो योगदान छ। यो प्रदेशमा जुन ढाँचामा सरकार गयो र हामीले प्रदेशका राजधानीहरू बनायौँ होइन, यहाँको सरकार बनायौँ। तर औषधि व्यवस्था विभाग चाहिँ केन्द्रमा केन्द्रित छ, विराटनगर, वीरगञ्ज र नेपालगञ्जमा छ, अनि चाहिँ तपाईँको काठमाडौँमा छ। र गण्डकी प्रदेशका हामी चाहिँ बासिन्दा, औषधि व्यवसायी, सञ्चारकर्मी सबैले हामीलाई चाहिँ गर्व गर्छ हामी गण्डकी प्रदेशमा छौँ भनेर, तर हामीसँग औषधि व्यवस्था विभाग छैन। अब भन्नुहोस् तपाईँले यसको मोनिटरिङको बाटो मात्र नभएर हामीले कसरी प्रदेश संरचनामा गयौँ, प्रदेशका अधिकारहरू पायौँ र यहाँको व्यवसायले कसरी सेवा लिन पायो भन्ने हामी कसरी भन्न सक्छौँ? यो औषधि व्यवस्था विभागको मात्र यो चाहिँ दोष नभएर समष्टिगत यो राज्य सञ्चालन गर्ने सरकार, राज्य सञ्चालनका जुन नेताहरू छन् उहाँहरूले पनि सोच्नुपर्ने विषय होइन र। यसले गर्दा अनुगमन मात्रै कुरा नभएर यहाँ चाहिँ कोही औषधि एउटा खालको प्रादेशिक रूपमा औषधि आयात गर्न निर्यात गर्न पनि समस्या छ नि त। त्यस कारण औषधि व्यवस्था विभागको कार्यालय यहाँ पोखरामा नहुनु हाम्रो लागि दुर्भाग्यको कुरा।
ओके, अन्त्यमा जस्तो औषधि व्यवस्था विभागले डाक्टरको सिफारिसमा हस्पिटलको फार्मेसीले मात्रै बेच्नु भनेका औषधिको नाम तपाईँ किन भन्दा मेडिकल पर्सन पनि हो होइन, ती कुन कुन औषधि पर्छन् यहाँलाई जानकारी भएअनुसार नाम भनिदिनुहोस् न एकपल्ट।
हेमराजी, यो औषधि ऐन 2035 अनुसार साइकोट्रोपिक र नार्कोटिक ड्रग्स भनेको छ होइन। अब सबै औषधि मलाई सरसर्ती त नआउला, तैपनि तपाईँलाई चाहिँ अब एउटा साइकोट्रोपिक नार्कोटिक भनेको कोडिन, मर्फिन होइन, डाइजेपामहरू चाहिँ नार्कोटिक्समा छन्, साइकोट्रोपिकमा पर्ने औषधिहरू छन्।
तैपनि
र अहिले एकदमै जल्दो बल्दो भनेको टपाइनल र ट्रामाडोल औषधि छ नि, जुन अहिले चाहिँ बजारमा दुरुपयोग भएको छ भन्ने जुन एउटा हल्ला आएको छ, त्यो औषधिहरू चाहिँ टपाइनल र नार्कोटिक मिसिएको औषधिहरू, चाहे त्यो टपाइनलसँग सिटामोल मिसिएको होस्, चाहे चाहिँ तपाईँको ट्रामाडोलसँग सिटामोल मिसिएको होस्, त्यो औषधिहरू निजी क्षेत्रका औषधि पसल जुन छन्, जसले औषधि पसल जुन हस्पिटल फार्मेसी चलाएको छैनन् त्योभन्दा अरू पसलमा राख्नुहुन्न र त्यो बेचबिखन गर्नुहुन्न। र औषधिका थोक विक्रेताहरूले पनि त्यस्ता खालका औषधिहरू अस्पताल फार्मेसीलाई मात्रै दिनुपर्छ भन्ने अहिलेको नियम छ मेन त। तर हामीले के भनेका छौँ भने औषधिको दुरुपयोग चाहिँ रोक्नुपर्छ, तर यस्ता औषधिहरू रेकर्ड राखेर पनि निजी क्षेत्रको औषधि व्यवसायले बेच्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग पनि छ हेमराजी। दुरुपयोग चाहिँ गर्नु भएन, किनभने एउटा तपाईँलाई विशेष औषधि नपायो भने मान्छे अस्पतालमा दौडिनु पर्ने अवस्था भएको कारणले गर्दा यो चाहिँ औषधि व्यवस्था निरीक्षण पनि गर्ने, नियमन गर्ने, तर चाहिँ यो औषधिहरू एभाइलेबल पनि गराउनुपर्छ जनताको लागि भन्ने चाहिँ म माग राख्न चाहन्छु।
औषधि व्यवस्था विभागले नबेच्नु नगर्नु भनेको कुरालाई गर्नु भएन।
पटक्कै गर्न भएन त्यसमा कुनै पनि तपाईँको त्यस्तो कुराहरूमा नो कम्प्रोमाइज। कानुन बिच्ने कुरा जुन चाहिँ अहिले औषधि व्यवस्था निकालेको छ, अझ यो त हेर्नुहोस्, यो लागु औषधि कुराहरू चाहिँ जुन छन्, लागु औषधि होइन औषधिहरू, यिनले गर्दा त मान्छे सबै बिग्रिन सक्छ नि त। तपाईँको यति वर्ष लामो कमाएको इज्जतहरू जान सक्छ होइन, एउटाको छोरा बिग्रिन्छ। हामी एकदम सेन्सिटिभ। तपाईँलाई अर्को कुरा म के भन्न चाहन्छु भने यस्ता औषधिहरू तपाईँहरूको जुन तपाईँले एउटा स्टिङ अपरेसन चलाइराख्नुहोस्, यो चाहिँ मैले औषधि व्यवसायीमा भित्र मात्र नभएर यो चाहिँ अन्य नाकाबाट पनि औषधिहरू आइरहेका छन्, त्यस्तातिर पनि सतर्क हुनुपर्छ। सबै कुराहरू औषधि व्यवसायले गरे भन्दा नि यो जुन जुन नाकाबाट आएका छन् त्यो चाहिँ सबै ब्लक गर्नुपर्छ भन्छु।
हुन्छ, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद हेमराजी, जुन यहाँले म गण्डकी प्रदेशमा आए पश्चात पहिलोपटक यो तपाईँको फेवा खबरमा के को कुरा राख्ने मौका दिनुभयो र जुन तपाईँले सामाजिक क्षेत्रमा र सञ्चार क्षेत्रमा काम गर्नुभएको छ, यहाँलाई हाम्रो साथ र सहयोग रहनेछ र आगामी दिनमा पनि हामी सहकार्य गरेर अगाडि बढ्ने म प्रतिबद्धता व्यक्त गर्छु। हस्, धन्यवाद।
हेलो डाक्टर साहब नमस्कार,
नमस्कार।
म हेमराज बोलेँ यहाँ फेवा मिडिया प्रणालीबाट।
ए अँ हेमराजजी भन्नुहोस् त।
के अरे व्यस्त हुनुहुन्थ्यो कि?
ठिकै छु म त बसिरहेको अलिअलि हो।
मलाई अलिकति समय दिन सक्नुहुन्छ र डाक्टर साहब त्यही अस्तिको विषयमा अलिकति थोरै तपाईँको प्रतिक्रिया लिउँ भनेर।
के प्रतिक्रिया दिनु र यहाँ?
हजुर,
के प्रतिक्रिया दिनु पऱ्यो र?
त्यही त, त्यो विषय एकपटक होइन पटक पटक त्यस्तो भएको छ तपाईँको मेडिकलमा कि, त्यो भएको हिसाबले गर्दाखेरि तपाईँको धारणा यसमा के हो भनेर भन्ने विषय हो।
हजुर, मेरो त के धारणा छैन भाइ, बिरामीलाई दिएको हो।
हजुर
मैले जाँचेको बिरामीलाई अब औषधि दिनु पऱ्यो, डाक्टर हो होइन।
हजुर,
डाक्टरले दिने मिल्ने औषधि दिएको छ, अरू कुरै केही दिएको छैन, त्यति नै हो।
त्यो डक्टरको सिफारिस त लिएर गएको पाइएन नि फेरि,
मैले दिएको छु त।
तपाईँ आफैले त्यहीँ लेख्नु।
मेरै प्रेसक्रिप्सन, मेरै ओपिडी कार्डहरू छ, मूल दर्ता रजिस्टरमा नम्बर नामहरू छ,
हजुर,
त्यही भएर दिएको छ, अरू कसै केही गरेको छैन हामीले।
भनेपछि अलिकति
त्यहाँ गएर तपाईँ जाँच्न सक्नुहुन्छ, केही छ भने हेर्नुहोस् गएर।
हजुर
तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ कि दबाई त्यस्तो खालको छ भने हेर्नुहोस्, चेक गर्नुहोस्, छ भने गल्ती कमजोरी छ भने मलाई भनिदिन्छ सिधै होइन।
सुन्नु सुन्नु डाक्टर, यसभन्दा अगाडि अब दुईचोटि त प्रहरीले गर्यो होइन।
डक्टर भएको ठाउँमा औषधि हुन्छन् होइन, औषधि बेच्नुपर्छ। अब कहिले कस्ता कहिले कस्ता बिरामी आउँछन्, अब त्यस्तो नराम्रो औषधि केही हुँदैन, चाहिने औषधि राख्नु पऱ्यो।
पहिला हामी जाँदाखेरि डक्टरको सिफारिस पनि नलिकन चाहिँ हाम्रो टिमको सदस्यलाई तपाईँले बिक्री गर्नुभएको थियो, त्यो चाहिँ त्यति बेला तपाईँले रङ नै गर्नुभएको थियो। अनि यसभन्दा अगाडि त्यसो भए हिजो अस्ति चाहिँ यो प्रहरीले अपरेसन गरेको चाहिँ तपाईँको सिफारिस त लिएर गएको नरहेछ भन्ने कुरा आयो त।
र तपाईँहरूले मिसअन्डरस्ट्यान्डिङ गरिराख्नु भएको छ कि हामीले चाहिँ बकाइदासँग हामीले चाहिँ बिरामीलाई भन्दा अरूलाई दिँदैन दियो भने पनि बिरामीलाई डक्टरले लेखेको प्रेसक्रिप्सनको अनुसार दिएको छौँ। अब अस्ति चाहिँ सिटामोल दिएको ठाउँमा तपाईँहरूले चाहिँ के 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 त्यो अब बाहिरबाट ल्याएको औषधि हामी देखिँदैन नि त। मान्छेको साथमा बम होला अथवा के होला, बन्दुक होला अथवा नराम्रो औषधि होला, नराम्रो खानेकुरा होला, त्यो त हामीलाई थाहा हुँदैन नि त। अनि किन्ने एउटा देखाउने अर्को गरेर कहाँ भयो त नि हेमराज सर? त्यो त तपाईँले बुझ्नु न, तपाईँ चाहिँ पत्रकार गर्ने ठुलो मान्छे हो, देशकै चौथो अङ्ग हो होइन, तपाईँहरूले चाहिँ बुझ्नु पर्यो।
हामी
जहिले पनि अब नराम्रो चाहिँ एउटा पछाडि लाग्ने भनेर साह्रै गरिदिनु भएन हेमराज सर।
ठुलो मान्छे सानो मान्छे भन्दा पनि यहाँलाई सबै कुरा थाहा छ, थाहा भएर पनि तपाईँले बुझ पचाउनु भएको भने त हामीले भन्ने केही पनि छैन डाक्टर साहब।
बुझ पचाउने कुरा केही भएको छैन कि, किन बुझ पचाउँछ र हामीले? जानु न, अहिले पनि हेर्नुहोस् न त्यहाँ के छ र तपाईँहरूले खेदो खन्नुहुन्छ क्या जहिले पनि।
कस्तो फेदो खनेको होइन, तपाईँ
यो पोलिटिकल इस्यु नबनाउनुहोस् क्या खेमराज सर है। ठिक छ, जे जे देख्नु भएको छ राम्रो कुरा लेख्नुहोस्, सधैँ नराम्रो कुरा मान्छेको चाहिँ पाइले पछि खँदै खन्दै खन्दै गयो भने त जस्तो मान्छेको पनि सानो गल्ती देखिन्छ, त्यस्तो गर्ने होइन क्या खेम सर।
गर्नुभएको थियो नि। सुन्नु सुन्नु डाक्टर साहब, तपाईँले मेरो क्यामेरामाथि हातपात गरेर क्यामेरा अहिले पनि बिग्रेको छ,
तपाईँहरूलाई नखिच्नुहोस् भन्दा भन्दा खिचेको त्यो भाइले चाहिँ पछाडि हट्दा हट्दै खुट्टो चिप्लेर चाहिँ अलिकति तल खसेको केही चाहिँ भएको छैन क्यामेरा तपाईँको
केही भएको छ कि छैन भनेर भन्ने क्यामेराको विज्ञ तपाईँ होइन नि डाक्टर साहब, तपाईँ औषधि बिरामीको विज्ञ हो।
होइन। अब हाम्रो गल्ती कमजोरी छ नि, हामी स्वीकार्न तयार छौँ है। गल्ती कमजोरी मान्छेको हुनसक्छ काम गर्दा हिँड्दा, तर चाहिँ ज्यादती चाहिँ गर्नु भएन। गल्ती नभएकोलाई नि गल्ती छ भन्दै मान्छेलाई चाहिँ पछाडि लाग्नु भएन, त्यति कुरा आयो कि।
ज्यादती भनेर भन्ने विषय होइन। तपाईँलाई म फेरि गराउँ, हामीले गरेको स्टिङ अपरेसनमा मेरो टिमको सदस्यले गएर खरिद गर्दा डाक्टरको सिफारिस थिएन र तपाईँले त्यति बेला पनि बेच्नुभयो। त्यस पछाडि
मेरो प्रेसक्रिप्सन बिना त्यहाँ कसैले दिँदै दिँदैन। फार्मासिस्ट हुन्छ त्यहाँ, हाम्रो अरू हेल्पर सिस्टरहरू हुनुहुन्छ, हामी पनि, म डक्टर हो, अरू हाम्रो सबै त्यहाँ चाहिँ ब्याचलर पास गरेका सबै मान्छेहरू छन्, हाम्रो इज्जत हुन्छ, हामी त्यहाँ पाँच औषधि बेच्न मिल्दैन, इथिक्स छ, ओत खाएको हुन्छ। यसरी चाहिँ हामीलाई बदनाम नगर्नु नि तपाईँहरूले, चाहिने कुराहरू गर्नुहोस् के हेर्नु सर।
तपाईँले जे गर्नु
हामीले चाहिँ त्यसरी बेचेकै छैनौँ त। तपाईँहरू गएर बार बार अब त्यहाँ क्यामेरा नलिकन गएर हेर्नु न एकपटक, हेर्नुहोस् त्यहाँ गएर, ल हिँड्नु म देखाइदिन्छु नि के कस्तो छ, मलाई भन्नु न ढाका चाहिँ ल के छ तपाईँको यस्तो त भएछ, ल हेरौँ त सर, ल हिँड्नु तपाईँले भनेर मलाई त्यहाँ तपाईँले भन्नु सक्नु साथीको भाव उसले चाहिँ तपाईँको साथी भाइ होइन हामी।
अनि डाक्टर साहब
अनि तपाईँहरूले चाहिँ जे पाए त्यही क्यामेरा ल्याएर भित्र त्यसो नि त होइन नि सर, जे भए पनि एउटा प्राइभेट एउटा प्रपर्टी हो, त्यहाँ चाहिँ भित्र हाम्रो एउटा अधिकार हुन्छ, हाम्रो एउटा सिस्टम हुन्छ।
सुन्नु,
झ्याप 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 लगाएर क्यामेरा राख्दाखेरि त्यो अप्ठ्यारो परेको मात्रै त्यो भाइ क्यामेरा केही भएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
क्यामेराको विज्ञ होइन
त्यो तपाईँ त्यस्तो छ भने देखाउनुहोस् न, हेरौँ ल, ल्याउनुहोस्, मसँग आउनुहोस्। तपाईँले कहिले फोन, बल्ल आज मैले फोन पाएँ तपाईँको, मलाई भेट्नुहोस्, तपाईँको म कुन छ के हो र भने क्या, भेट्नु न, आउनुहोस्, साथै छलफल गरौँला
डाक्टर साहब। डाक्टर
भनिरहेको छु त तपाईँलाई। तपाईँले त्यो दिनै आउनुभयो, त्यस्तो गर्नुभयो, त्यो त राम्रो भएन नि सर, हो कि होइन भन्नु न।
त्यो प्रहरीले
मैले के नराम्रो गरेँ त्यहाँ त्यस्तो म यो डाक्टर मान्छेले गरेर खानु दिनु न।
तपाईँ डाक्टर, तपाईँको पेसाप्रति, तपाईँको पढाइप्रति सम्मान छ।
अनि सुन्नु न हेम सर, अब डक्टरले मैले के ल्याउनु त नि भने बिरामी जाँच्नु पऱ्यो, कहिले ड्रग एडिक्ट केटाहरू आउँछन्, कहिले चाहिँ बाबाले छुट्याइदियो भनेर आउँछन्, कहिले चाहिँ आइभी युजर ड्रगहरू आउँछन्, तिनलाई चाहिँ मिलाउनु पर्छ, मैले जाँच्नु पऱ्यो, औषधि दिनु पऱ्यो, कहिले चाहिँ अरूको बिरामी आउला पनि जाँच्नु पऱ्यो, औषधि दिनु पऱ्यो, औषधि केही राख्नु पऱ्यो, हो कि होइन? तर त्यसलाई मिसयुज गर्न मात्रै भएन भन्ने कुरा हो। तपाईँहरूको पनि त्यही हो, मेरो पनि हो क्या।
त्यसो प्रहरीले उठाएको मुचुल्का चाहिँ फेक हो।
मुचुल्का तपाईँले जबरजस्ती गर्नुभयो नि अस्ति सर, अस्ति त्यहाँ पुलिसहरू आएर सिटामोल बेच्दाखेरि उसको हातमा चाहिँ अरू औषधि ल्याएको रहेछ, त्यो भित्र दिएको होइन नि सर, तपाईँले त्यो बुझिदिनुहोस् न। अनि बनाउने भने त जम्मै यहाँबाट दिएको सबै उसको साथमा भएको सबै हामीले दिएको हुन्छ र भने क्या सर।
दर्शक महानुभाव, हामीसँग यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाल। सर नमस्ते, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
कार्यक्रम यति बेला लाखौँ दर्शकले हेरिराख्नु भएको छ र हामी तपाईँसँग यो प्रसङ्गसँग जोडिँदैछौँ। यहाँहरूले केही समय अगाडि एउटा सूचना निकाल्नुभयो, यो ट्रामाडोल लगायतका औषधिहरू मिसयुज भयो भनेर डाक्टरको सिफारिस बिना बिक्री वितरण नगर्नु, यदि छ भने पनि फिर्ता गर्नु भन्नुभएको थियो। तर पोखराका केही मेडिकलहरूले निर्वाध बिक्री वितरण गरेका छन्, जसको स्टिङ अपरेसन हामीले गरेका छौँ। यो विषयमा हाम्रो त्यो विषयवस्तुलाई हेरेर यहाँहरूले कारवाही गर्न सक्ने दम राख्नुहुन्छ सर?
अवश्य अवश्य कारवाही गर्छौँ र यहाँले चाहिँ हामीलाई सूचना चाहिँ उपलब्ध गराउन सक्नु हो भने हामीले गराउँछौँ। र खास गरेर चाहिँ यो 3 महिनाको समय अवधि दिएको हो र उहाँहरूले रिटर्न गर्ने क्रममा खाउँ भन्ने खालको कुरा गर्नुहुन्छ भनेर व्यवसायीहरूलाई पनि तपाईँहरू पनि सूचना निकालेर सचेत गराउनुहोस् हामीले भनिरहेका छौँ। अहिले लगातार उनीहरूलाई हामीले सचेत पनि गराइरहेका छौँ। तर त्यति गर्दा गर्दै पनि अटेरी गरेर चाहिँ बिक्री गरेको र तपाईँले भने जस्तो चाहिँ यदि विशेष गरिरहेको छ भने हामीले कारवाहीमा पनि अगाडि बढ्छौँ।
खासमा यसको अनुगमन गर्ने जिम्मा तपाईँहरूको हो। एउटा सञ्चारकर्मी आफ्नो ज्यान बाजी राखेर रिस्क मोलेर रिपोर्टिङ गरिरहेको हुन्छ। हामीलाई पनि थुप्रै अवरोधहरू सिर्जना भएका छन्। यद्यपि यो काम तपाईँहरूको हामीले गरिदिनु पर्ने अनि तपाईँहरू काठमाडौँमा बसेर हाई सञ्चारले जाहिर खाने हो सर?
होइन, हामीले हाइसेन्टरले जागिर खाएको छैनौँ। यहाँले गरेको प्रयासको लागि हामी सधैँ चाहिँ तपाईँलाई चाहिँ हामी तपाईँहरूप्रति पनि अनुग्रहित छौँ र हामीलाई पनि हामी मात्रैले गर्न सकिन्छ भन्ने विश्वास चाहिँ हामीलाई पनि छैन, सबैको सहयोग चाहिन्छ।
हजुर
र यस्ता विषयहरू फेरि तपाईँले भने जस्तो कुनै कुनै फार्मेसीहरूले चाहिँ लुकीछिपी गर्ने भएको कारणले सम्पूर्ण रूपमा हाम्रो निरीक्षणको क्रममा नभेटिन पनि सक्ने भएकोले तपाईँहरूको सहयोग त हामीलाई जहिल्यै चाहिन्छ र यहाँहरूले यो खालको प्रयास चाहिँ सधैँ गरिदिनु पनि पर्छ र हामीले त्यसलाई चाहिँ लिएर पनि अगाडिका कारवाहीहरू गर्न सक्छौँ।
हजुर।
र साथै हाम्रो आफ्नै प्रयासबाट पनि हामी चाहिँ लगातार चाहिँ यस्ता विषयहरूलाई चाहिँ अनुगमन गर्ने र कानुनको दायरामा ल्याउने कारवाही गर्ने काम हामी आफैले पनि गर्नुपर्छ र गरी पनि राखेका छौँ। यसको लागि चाहिँ मुख्य गरेर चाहिँ तपाईँहरूको जस्तो मिडियाहरूले गरिदिएको चाहिँ सहयोगलाई चाहिँ हामी सधैँ सधैँ चाहिँ तपाईँहरूलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ।
जस्तो नि नारायण सर, तपाईँहरू अनुगमनमा आउनुहुन्छ, तपाईँहरू अनुगमनमा आउँदै गर्दा तपाईँहरू गाडीमा वा प्लेनमा चढेकोदेखि पोखरामा आएर कहाँ कहाँ अनुगमन भएकोसम्मको जानकारी लिने व्यवसायी जो दिनभरि अनुगमनमा हिँड्छन्, बेलुका उनीहरूकै आसपासमा रहन्छन्, यस्तो तरिकाको अनुगमनले सही दिशा दिन सक्छ र?
सक्दैन, त्यो हाम्रो अनुगमन मात्रै होइन, हाम्रो जो चाहिँ निरीक्षकहरू छन् उनीहरूलाई हामीले चाहिँ निश्चित चाहिँ नि आचार संहिता चाहिँ नि पालना गर्नुपर्छ भनेर निर्देशन दिएका हुन्छ। र कसैले पनि तपाईँले भने जस्तो गरेर चाहिँ नि उनीहरूलाई जानकारी दिने, उनीहरूको चाहिँ कमाइ खाने बस्ने गर्दैनन्, गरेको चाहिँ छ भने यहाँहरूले चाहिँ हामीलाई भन्न सक्नुहुन्छ। र मेरो जानकारीमा चाहिँ कुनै अपवादको घटना बाहेक हाम्रो चाहिँ निरीक्षकहरू त्यसरी कसैसँग बसेर जाने र चाहिँ जानकारी दिएर चाहिँ निरीक्षणमा जाने चाहिँ गरेका छैनन्, त्यसो चाहिँ गर्दैनन्।
हुन्छ नारायण सर, हामीलाई यो समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद छ। 200 किलोमिटर करिब पोखराबाट 200 किलोमिटर काठमाडौँ र काठमाडौँमा भएका औषधि व्यवस्था विभागका आँखाले पोखराको विकृति, पोखरासँगै देशभरिको औषधिजन्य पदार्थमा देखिएको विकृतिको अन्त्य गरोस् र अनुगमन राम्रो गरोस्। यहाँलाई समय र संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद छ। र यस्ता विषयहरू चाहिँ उठाउने चाहिँ क्रममा तपाईँले विभागलाई सधैँ चाहिँ सहयोग गर्नुभएको छ र यसलाई चाहिँ यो काम चाहिँ राखिराख्नु होला र चाहिँ जनतालाई पनि आफ्ना कुराहरू राख्ने र हाम्रो विषयमा चाहिँ सुन्ने एउटा मौका दिनुभयो, यसको लागि धन्यवाद छ। Thanks. हस्।
हस्, धन्यवाद सर। त्यही विषय, त्यही प्रसङ्ग र त्यही ठाउँ, दिन मात्रै फरक हो। दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोकमा रहेको दिया मेडिकल, जसका सञ्चालक हुन् डाक्टर ढाका कुमार श्रेष्ठ। यहाँलाई स्मरण गराउँ, यसभन्दा अगाडि हामीले सोही प्रकृतिका औषधि व्यवस्था विभागले डाक्टरको सिफारिस बिना नबेच्नु भनेका औषधि निर्वाध, त्यो पनि ब्ल्याकमा, अर्थात् परेको मूल्यभन्दा बढी चर्को मूल्य लिएर बेच्दै गरेको स्टिङ अपरेसन गरेका थियौँ। त्यो पहिलो मात्रै थिएन, त्यसभन्दा पछाडि दोस्रो तेस्रोसम्म आइपुगेको छ। डाक्टर ढाका कुमार श्रेष्ठले नटेरेका हुन् कि पेलेका हुन्? डाक्टर ढाका कुमार श्रेष्ठले बेचेका यी औषधिहरू औषधि व्यवस्था विभाग भन्छ सिफारिसमा अस्पतालको फार्मेसीले डाक्टरको सिफारिस सँगै रेकर्ड राखेर मात्रै बेच्न पाउँछ, तर डाक्टर ढाका कुमार श्रेष्ठको मेडिकलमा निर्वाध यो औषधि बेचिरहेको छ। पहिलो, दोस्रो र तेस्रो हुँदै यहाँसम्म आइपुग्दै गर्दा अहिलेसम्म कति परिमाणमा त्यो खालको औषधि बिक्री गरेको फेला पारियो।
म कुराकानी गर्न खोजिरहेको छु। त्योभन्दा अगाडि पोखरा महानगरपालिका वार्ड नम्बर 18बाट वर्ष 39का राजु न्याकेट भन्ने एक व्यक्तिलाई वडा प्रहरी कार्यालय बैदामको टोलीले हतियार 9mm हतियारसहित समातेर मुद्दा चलाएको छ। यही प्रसङ्गसँग जोडिएर कुराकानी गर्दैछु। मसँग हुनुहुन्छ वडा प्रहरी कार्यालय बैदामका डिएसपी राजेन्द्र श्रेष्ठ। नमस्ते,
नमस्ते, धन्यवाद।
स्वागत छ यहाँलाई। पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोकमा रहेको दिया मेडिकल हल पहिलो, दोस्रो र तेस्रोसम्म आइपुगेको छ। एउटै औषधि ब्ल्याकमा अर्थात् बढी मूल्य लिएर उनले बेच्ने गरेको कुरा त तपाईँलाई पनि जानकार छ। प्रहरीले यो विषयमा के गरिरहेको छ र तपाईँहरूको कार्यक्षेत्र अथवा अधिकार कहाँसम्म हुन्छ, कहाँ पुगेको छ यो प्रसङ्ग?
प्रश्नको लागि धन्यवाद। अब खासमा यो मेडिकल औषधि पसल सञ्चालकहरूको नियमनकारी निकाय भनेको औषधि व्यवस्था विभाग अथवा अन्य निकाय नै हो। हामीले केवल स्थानीयको गुनासोलाई सम्बोधन गर्ने हिसाबले सपोर्ट मात्रै गर्ने हो। यसै क्रममा जहाँसम्म उहाँ यहाँले दिया मेडिकल हलको विवरण बारेमा सोध्नुभयो, यो औषधि बेच्नको लागि जुन कार्यविधि प्रक्रियाहरू हुन्छ, डाक्टरको सिफारिस बिना बिक्री वितरण गर्न नमिल्ने औषधिहरू वितरण गरिरहेको भन्ने किसिमको सूचनाहरूको आधारमा हामीले 2080 चैत 22 गते दिया मेडिकल हलबाट डाक्टरको प्रेसक्रिप्सन बिना औषधि बेचिरहेको अवस्थामा सूचनाको आधारमा खटिएर विभिन्न प्रजातिका टेपेन्टाडोल, त्यसै गरी अन्य क्लोजाइड लेखेको समेत गरी 180 ट्याब्लेट सहित बरामद गरी आवश्यक थप कारबाहीको लागि औषधि व्यवस्था विभाग काठमाडौँमा पनि पठाएका थियौँ। त्यसै गरी बिचमा पनि एकपटक 2080 वैशाख 12 गते सोही प्रेसक्रिप्सन बिना बिक्री वितरण गर्न नमिल्ने औषधिहरू बेचेको भन्ने सूचनाको आधारमा खटी गई खानतलासी औषधि व्यवसायी समेतको रोबरमा बरामद चाहिँ गर्दा डेभोमाइन लेखेको टोटल 16 ट्याब्लेट चाहिँ बरामदी मुचुल्कासहित बरामद गरिएको छ। त्यसै गरी 81 वैशाख 17 गते मात्रै पुनः सोही औषधि पसलबाट टेपेन्डाडोल लेखेको 6 थान ट्याब्लेट चाहिँ पुनः चाहिँ प्रेसक्रिप्सन बिना बेचबिखन गरिरहेको अवस्थामा फेला पारी बरामद गरी राखिएको छ। अब यसमा खासमा नियमनकारी निकाय कारबाहीको क्षेत्राधिकार औषधि व्यवस्था विभागलाई नै भएकोले हामीले आवश्यक कारबाहीको लागि माथि नै पठाउने तयारी गरिरहेका छौँ।
टापेन्टाडोल, टेनाड लगायतका यी औषधिहरूलाई औषधि व्यवस्था विभागले यसभन्दा अगाडि नै सार्वजनिक सूचना निकालेर यदि तपाईँहरूसँग छ भने 3 महिनाभित्र फिर्ता गर्नुहोस्, नबेच्नुहोस् र बेचे पनि हस्पिटलको फार्मेसीले डाक्टरको सिफारिस लिएर मात्रै रेकर्ड राखेर बेच्नु भनेर भनेको स्पष्ट छ। यसभन्दा अगाडिको कार्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ, हामीले सम्प्रेषण गरिसकेका छौँ। एकपटक, दुईपटक, तीन पटक भएको छ। डाक्टर ढाका कुमार श्रेष्ठप्रति अथवा उहाँको मेडिकलप्रति हाम्रो आग्रह पूर्वाग्रह केही पनि होइन, तर त्यो औषधि सेवन गरेर हाम्रा भाइ बहिनी अथवा साथी, हाम्रा छोराछोरीहरू बिग्रिएर अहिले कति त सुधार गृहमा सुध्रिन पुगेका छन्। योतर्फ पनि हाम्रो ध्यान गएर र स्थानीय बासिन्दाको गुनासो आइसके पछाडि त्यति बेला हामीले स्टिङ गरेका थियौँ। सँगै त्यस पछाडि वडा प्रहरी कार्यालय बैदामबाट खट्टी गएको प्रहरी टोलीले दुईपटक मान्छेसहित अपरेसन गरेको छ, मान्छे उठाएको छ। म योसँग जोडिन्छु। यसभन्दा अगाडि म अलिकति बाहिर थिएँ, पोखरा बाहिर थिएँ। यसभन्दा अगाडि तपाईँहरूकै टोलीले सो स्थानबाट यस्तै प्रकृतिका औषधिहरू बिक्री वितरण गरिरहेको सन्दर्भमा एकजना पुरुष व्यक्तिलाई पनि नियन्त्रणमा लिएर आउनु भएको थियो। त्यस पछाडि के भयो?
अब यसमा हामीले आवश्यक कारबाहीको लागि चाहिँ औषधि व्यवस्था विभाग पठाउने हो, त्यही प्रक्रियामै छ यो पनि। अब हामीले चाहिँ आवश्यक प्रक्रिया अनुसार चाहिँ पठाउने तयारी गरेका छौँ।
लास्ट अपरेसनमा पनि तपाईँहरूले मान्छे लिएर आउनु भएको छ, पटक पटक सम्झाउनु भएको छ। उहाँ पढेर डाक्टर बन्नु भएको छ, डाक्टरप्रति हाम्रो सम्मान छ, उहाँ पढेर बन्नुभएको डाक्टर हो। तर पटक पटक यो सुझाउँदा पनि, प्रहरीले सुझाउँदा नि, हामीले पनि यो नगर्दा राम्रो होइन र भन्दै गर्दाखेरि पटक पटक गर्नुलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ? यो हेपा प्रवृत्ति हो कि चाहिँ कसरी लिने?
अब समाजलाई शान्ति सुव्यवस्था र विकृति विसङ्गति रहित बनाउन सबै सङ्घ संस्था, स्थानीय निकाय, सरकारवालाहरू सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा उहाँ पनि उत्तिकै जिम्मेवार र सचेत हुनैपर्छ। कानुनी कार्यविधिगत प्रक्रियाहरू सबैले पालना गर्नैपर्छ। त्यसमा उहाँले समेत महसुस गर्नुभएको छ। यो विषयमा थप नियमनकारी निकाय औषधि व्यवस्था विभाग तथा अन्य निकाय सम्बन्धित क्षेत्राधिकार भएको निकाय नै हो। हामीले प्राप्त सूचनाको आधारमा आफ्नो काम कारबाहीहरू गरिरहेका छौँ।
त्यसै गरी दोस्रो प्रसङ्ग, पोखरा महानगरपालिका वार्ड नम्बर 18बाट राजु न्याकेट भन्ने एक व्यक्ति जो वर्ष 39का थिए, उनको साथबाट अर्थात् उनीसँगै उनीबाट 9 mm को पेस्तोलसहित वडा प्रहरी कार्यालय बैदामले नियन्त्रणमा लिएर अहिले मुद्दा चलिरहेको छ। यहाँलाई जानकारी गराउँ दर्शक महानुभाव, ती व्यक्ति यसभन्दा अगाडि पनि कैद सजाय भोगिसकेका, विभिन्न मुद्दामा कैद सजाय भोगेर निस्केका व्यक्ति हुन् र अहिले फेरि उनी हतियार खरखजना अन्तर्गतको मुद्दामा प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। यो प्रसङ्गमा जोडिएर कुराकानी गर्छु। पुनः स्वागत छ।
धन्यवाद।
पोखरा महानगरपालिका वार्ड नम्बर 18बाट जुन व्यक्ति राजु न्याकेट भन्ने ती व्यक्तिलाई तपाईँहरूले नियन्त्रणमा लिनुभएको छ, यसभन्दा अगाडि पनि उनी विभिन्न मुद्दाका फरार र प्रहरीको वान्टेडका व्यक्ति पनि थिए। तपाईँहरूले नियन्त्रणमा लिएर कुन कसुरमा मुद्दा चलाउँदै हुनुहुन्छ?
अहिले जुन यहाँले जुन प्रसङ्ग उठाउनुभयो, हामीले विगत केही समय अगाडिदेखि नै निजको खोजी कार्य गरिरहेका थियौँ र संयोगवश चाहिँ ऊ चाहिँ 2081 वैशाख 13 गते जुन यो पोखरा महानगरपालिका 24 स्थित एक निर्माणाधीन घरमा चाहिँ हतियार फेला पर्यो र फेला परिसकेपछि उक्त हतियार सम्बन्धी सूक्ष्म रूपमा अनुसन्धान गर्दै जाँदा एउटा बाइक नम्बर हामीलाई प्राप्त भयो र उक्त बाइक नम्बरलाई फलो गर्दै जाँदा सोही मितिको दिउँसो चाहिँ बिहानको अन्दाजी 10:40 बजेको समयमा बाइक नम्बरमा जो सवार व्यक्ति थिए निजलाई चाहिँ उक्त मोटरसाइकलसहित पक्राउ गर्न सफल भयौँ पामे बजारबाट। र यहाँले भने जस्तै निज व्यक्ति चाहिँ पोखरा महानगरपालिका 18 जामुनीबाट बस्ने वर्ष 39को राजु नेकेट भनिने नरबहादुर विक भएको खुल्यो र निजको चाहिँ यसलाई पक्राउ गरी कार्यालयमा ल्याई अभिलेख चेक जाँच गर्दा निज चाहिँ यसभन्दा अगाडि समेत विभिन्न कसुर सम्बन्धी विभिन्न कसुरमा 11 पटक चाहिँ मुद्दा चलेको व्यक्ति भएको पाइयो। जस अन्तर्गत विभिन्न अब हाम्रो आपराधिक रेकर्ड अनुसार लागु औषध मुद्दा, चोरी, डाँका तथा अभद्र व्यवहार मुद्दा गरी अहिलेसम्म अन्दाजी टोटल चाहिँ निज चाहिँ यसभन्दा अगाडि पटक पटक विभिन्न कसुरमा 10 वर्ष चाहिँ जेल सजाय भुक्तानी गरिसकेको खुलेको छ।
वडा प्रहरी कार्यालय बैदाम तपाईँ आइसके पछाडिका पछिल्ला यी अपडेटहरू हामीले दर्शकमा सम्प्रेषण गरिरहँदा यो बिचमा यो हप्ता अरू भएका अथवा त्यस्ता आपराधिक घटना वा चोरी डकैतीसँग जोडिएका अरू कुनै त्यस्ता समात्नु भएको छ, केही छ रेकर्ड?
पक्कै पनि हामीले भरमग्दुर प्रयास गरेका छौँ र समाजमा शान्ति सुव्यवस्था कायम गर्न, आपराधिक घटनाहरूलाई रोकथाम र नियन्त्रण अनुसन्धान गर्न। अस्ति भर्खरै मात्रै हामीले नयाँ बजार न्यु रोड स्थित दराज तोडफोड गरी चोरी गर्नेलाई समातेर अहिले अनुसन्धानमै छ। यसभन्दा अगाडि एटिएम फोडी चोरी गर्ने व्यक्तिहरू समेत पक्राउ परेका छन्। विभिन्न कसुरमा चोरी तथा लागु औषध तथा अन्य अभद्र व्यवहार सम्बन्धी मुद्दाहरूका अभियुक्तहरू समेत पक्राउ गरिएको छ। कतिपय पूर्वपक्षको लागि कारागार पनि चलान भएका छन् भने कतिपय चालु मुद्दामा अहिले अनुसन्धानरत पनि छन् र कतिपय अनुसन्धानरत फाइलहरूमा फरार अभियुक्त समेत खोजी कार्यलाई तीव्रता बनाएका छौँ।
अन्त्यमा डिएस साहब, पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोकमा रहेको दिया मेडिकल हल, जसलाई नियमन गर्ने निकाय त औषधि व्यवस्था विभाग हो। यसभन्दा अगाडि पनि हामीले महानिर्देशकसँग कुरा गरेर सम्प्रेषण गरिसकेका छौँ। यद्यपि यो भइरहँदा चाहिँ त्यसका सञ्चालक डाक्टर ढाका कुमार श्रेष्ठ पक्कै पनि यहाँ आउनुभयो होला। तपाईँहरूसँग चाहिँ उहाँले कस्ता खालका प्रतिबद्धता व्यक्त गर्नुभएको छ र आगामी दिनमा फेरि यो हुन्छ कि हुँदैन होला, त्यहाँ के भन्नुभएको छ?
यो विषयमा उहाँले सम्बन्धित चाहिँ अब सरकारवाला निकायसँग उपस्थित भएर आफ्ना कमी कमजोरीहरू कानुन बमोजिम जे जो जे गर्नुपर्ने छ पक्कै पनि उहाँले त त्यसमा त जिम्मेवारी लिनु नै पर्छ। त्यसभन्दा बाहेक कतिपय हकमा त्रुटिवश भुलवश भएका कमी कमजोरीहरू सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र स्वाभाविक रूपमा कतिपय हकमा व्यवहारिक रूपमा बिक्री वितरण गर्न डाक्टरको प्रेस्क्रिप्सन बिना बिक्री वितरण गर्न नमिल्ने औषधिहरू समेत भुलवश त्रुटिवश व्यवहारिक हिसाबले पहिला नै अब पूर्व बिरामीहरूले समेत व्यवहारिक रूपमा चाहिँ खुद्रा रूपमा चाहिँ खरिद गर्न आउँदा केही त्रुटि भएको हुन सक्ने भन्ने पनि उहाँले महसुस गर्नुभएको छ। जुन कुरा चाहिँ कानुन बमोजिम प्रक्रियागत त्रुटिरहित ढङ्गबाट उहाँले सञ्चालन गर्नैपर्छ र यसमा चाहिँ औषधि व्यवस्था विभागलाई समेत हामीले पत्राचार गरिसकेका छौँ।
हुन्छ, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद। अपराध रहितको सुशासन सहितको राष्ट्र निर्माण र समाज निर्माणमा हामी सँगै छौँ। यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, एकपटक होइन पटक पटक यसरी पोखरा महानगरपालिका वार्ड नम्बर 9 पृथ्वी चोकमा रहेको दिया मेडिकल हलले औषधि व्यवस्था विभागले नबेच्नु भनेका औषधि निर्बाध बेचिरहेको रहेछ। प्रहरीले स्ट्रिङ अपरेसन गर्दै गर्दा हामी पनि पुग्यौँ, जे देख्यौँ त्यही तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ। आशा गरौँ भर चाहिँ नपरौँ। अब डाक्टर ढाका कुमारको मेडिकलमा यो औषधि यसरी निर्बाध बेच्ने छैनन्, आशा चाहिँ गरौँ है, तर भर चाहिँ पर्ने आधार छैन। किन भन्दा यसभन्दा अगाडि पनि हामीले त्यसै गरी स्टिङ अपरेसन गर्दै गर्दा उनी सुध्रेलान्, त्यो नगर्लान् भनेको त्यो त दैनिकी जस्तै रहेछ, पटकै पो बनिसकेका रहेछन् ती मेडिकल सञ्चालक। सबै कुरा हेरिसक्नु भएको छ। हामी आगामी दिनमा जनचासोका विषयवस्तुलाई लिएर उठान गर्दै तपाईँलाई भेट्न उपस्थित रहन्छौँ। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, रचनात्मक सुझाव सल्लाह र प्रतिक्रियासहित कमेन्ट छोडिदिनु होला। क्यामेरा पर्सन दुई रवि र आस्मिनलाई धन्यवाद। त्यसै गरी धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई एकसाथ हेरेर साथ दिनुहुने तपाईँ सबै दर्शक महानुभावलाई। यति बोल्छु र आजको श्रृङ्खला कार्यक्रम मिसन विथ हेमराजबाट आज्ञा चाहन्छु। नमस्कार।